छु। प्रभु दागको बोट हुनुहुन्छ, हामी हाँगाहरू। अनि प्रभुले विभिन्न ठाउँमा राख्नु भएको छ उहाँको हाँगाहरूलाई एउटै उद्देश्यले, अनि उहाँको फल फलाओस् भनिकन। र जब जब हामी भेट हुन्छौँ अनि साँच्चै नै हाम्रो बल थपिन्छ, हामीलाई ऊर्जा मिल्छ। र हामीले हिजोदेखि नै भेट हुने पालको कुरालाई गरिराखेका छौँ। अनि वास्तवमा कोरिन्थी 3:16 पद अनुसार त्यो पाल चाहिँ परमेश्वरले हामीलाई नै बनाउने एउटा उहाँको ठुलो योजना थियो। यसै कारणले गर्दा मोसालाई भन्दै गर्दा दाउदले पनि, मोसाले, धेरै व्यक्तिहरूले अनि यो भेट हुने पाललाई बनाउँदै गर्दाखेरि चाहिँ एकदमै फिक्स बनाएन, एउटा माटोको एउटा जमिनभित्र, जमिनमा अर्डिनेरी रूपमा केही समयको लागि अस्थायी रूपमा मात्रै बनायो। तर परमेश्वरले वास्तवमा स्थायी रूपमा चाहिँ हामीलाई नै उहाँको वासस्थान बनाउने ठुलो योजना थियो। अनि जुन दिन हामीले उहाँलाई ग्रहण गऱ्यौँ त्यो दिनदेखि हामी उहाँको वासस्थान भएका छौँ मात्र होइन, परमेश्वरको योजना भनेको चाहिँ हामीलाई उहाँ जस्तै, उहाँ जस्तो हुनुहुन्छ अनि त्यस्तै शक्तिशाली बनाउने उहाँको योजना थियो। र यो दिनहरूमा यो कन्सियसनेस अनि यो सचेतपना जब हाम्रो जीवनमा आउँछ भने अनि हामीले पनि परमेश्वरले जस्तै धेरै कुराहरू गर्न सक्छौँ भन्ने कुरा हामीले अनुभव गरिराखेको छौँ। मैले तपाईँलाई हिजो थुप्रै उदाहरणहरू मैले दिइसकेको छु र हामीले हिजो बाहिर चोकको कुरा धेरै गरेका छौँ। अनि चोकमा चाहिँ एउटा बलि गर्ने ठुलो वेदी थियो अनि त्यहाँनिर जहिले पनि बलि हुन्थ्यो। जहिले पनि त्यो बलिले के बताउँछ, त्यो रगतले के बताउँछ, त्यो सिङले के बताउँछ भन्ने कुराहरू सबै कुरा हामीले हिजो हेरिसकेका छौँ। र आज भने हामी दोस्रो भागमा हामी पवित्र स्थानतिर हामी पछि जाँदैछौँ। अनि होली प्लेसमा अर्थात् पवित्र स्थानमा आज हामी जानेछौँ। पुरानो नियममा तीनवटा भागहरू थियो। बाहिर चोक हुन्थ्यो, एउटा पवित्र स्थान, अनि भित्र चाहिँ महापवित्र स्थान हुन्थ्यो। र महापवित्र स्थानमा चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि त्यो महापवित्र स्थानमा जो कोही जान पाउँथेन, तर वर्षमा एकचोटि एउटा पुजारी त्यो भित्र जानु पर्थ्यो। अनि त्यो पनि धेरै आफू शुद्ध भएर, पवित्र भएर, निष्कलङ्क भएर मात्रै महापवित्र स्थानभित्र ऊ जानु पर्थ्यो। तर त्योभन्दा अगाडि चाहिँ उसले गर्नुपर्ने थुप्रै विधिहरू हिजो पनि हामीले हेऱ्यौँ। त्यो विधिका कुराहरूलाई हामीले परमेश्वरको वचनबाट हेऱ्यौँ कि त्यो बाटाले केलाई बताउँछ, पानी राख्ने त्यो बाटा, ठुलो एउटा बाटाको कुरा पनि हामीले गऱ्यौँ। अनि पुजारीले त्यहाँ धेरैभन्दा धेरै समय बिताउनु पर्ने हुन्थ्यो। अनि त्यो चाहिँ परमेश्वरको वचन हो र परमेश्वरको वचन चाहिँ पानी हो र पानी मात्र होइन, परमेश्वरको वचन लौरो पनि हो भनेर हामीले हेऱ्यौँ हिजो, होइन। धेरै कुराहरू हिजो हामीले हेरिसकेका छौँ। र अब भने हामी पवित्र स्थानको त्यो दोस्रो भागमा पस्दै गर्दाखेरि एउटा पर्दा थियो त्यहाँनिर। अनि त्यो पर्दालाई चाहिँ फेरि पनि नागेर भित्र जानुपर्ने हुन्थ्यो। अनि त्यो पर्दाको कुरा गर्दै गर्दाखेरि यहाँनिर एकचोटि यीशु ख्रिस्टले त्यहाँ भएका धेरै मानिसहरूको बिचमा आश्चर्यको कामहरू चाहिँ गर्नुभयो। तर त्यो आश्चर्य काम सँगसँगै हामीले धेरैवटा पर्दाहरूलाई देख्छौँ, तर विशेष पर्दा चाहिँ महापवित्र स्थानको पर्दा हामी भरैतिर अलिकति हामी बातचित गर्नेछौँ। तर त्यो भित्रको कुरो चाहिँ, पवित्र स्थानको कुरो चाहिँ बाहिर चोकबाट देखिँदैन थियो। त्यहाँनिर पनि एउटा पर्दा थियो। अनि जुन पर्दाले चाहिँ भित्रको थुप्रै उज्यालो कुराहरूलाई छलेको थियो, भित्रको कतिवटा विधिहरूलाई छलेर राखेको थियो, होइन। अनि त्यसको कुरा पनि हामी अहिले अलिकति गर्नेछौँ। र त्यो भित्र पछि जाँदै गर्दाखेरि चाहिँ बाहिरको जस्तो सिस्टम हुँदैन थियो, अनि त्यो भित्र चाहिँ फरक हुन्थ्यो त्यो सिस्टम चाहिँ। अनि त्यो भित्र के के थियो भन्ने कुरा हामी हिब्रू 9 अध्यायलाई नै फेरि पनि पल्टाउँ। अनि हिब्रू 9 अध्यायबाट तपाईँसँग म अलिकति केही कुरा म गर्न चाहन्छु। अनि हिब्रू 9 अध्यायको 2 पददेखि म यसो भनेर पढ्छु, जसलाई हामीले हिजोदेखि नै घरिघरि हेरिराखेका छौँ। एउटा पवित्र स्थान तयार भएको थियो, अनि जसको पहिलो कोठाभित्र सामदान, टेबल र भेटीका रोटीहरू थिए। यसलाई पवित्र स्थान भनिन्थ्यो। र अलिकति हामीले उता तिर प्रस्थानतिर गएर हेऱ्यौँ भनेदेखिलाई 25 अध्यायतिर यसको सबै डिटेल्सहरू हामी त्यहाँनिर पनि पाउँछौँ। तर मैले यहाँनिर तपाईँलाई छुन खोज्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा यो पवित्र स्थानभित्रको सेवा अलिक फरक हुन्थ्यो। बाहिर जे थियो अनि भित्र त्यो हुँदैन थियो। अनि बाहिर जति उनीहरू पवित्र भएर बाहिर उनीहरूले बलि गरेर, होइन, रगत बगाएर चाहिँ यो एउटा पुजारी चाहिँ जब पवित्र स्थानभित्र पसिजान्थ्यो, अनि त्यो पवित्र स्थानभित्र पसिजानको लागि चाहिँ एउटा पर्दाले छलेको हुन्थ्यो। धेरैचोटि हाम्रो जीवनमा पनि ख्रीष्ट येशूलाई ग्रहण गरेका हुन्छौँ, हामीले वचन पनि पढ्छौँ, सङ्गति गर्छौँ, सेवकाई गर्छौँ, तर कोही कोही बेला हाम्रो एउटा यस्तो पर्दा लागेको हुन्छ जुन पर्दाले चाहिँ हामीले परमेश्वरलाई त्यति नजिकबाट चिन्न र जान्न सकिराखेका हुँदैनौँ।
होइन? अनि परमेश्वरको योजना चाहिँ त्यो पर्दाबाट पनि भित्र छिरिगएको अवस्था, अर्थात् पर्दाबाट पनि भित्र छिरिगएको जिन्दगी चाहिँ परमेश्वरलाई साह्रैभन्दा साह्रै मनपर्छ। अनि त्यो भित्र पसेपछि के हुन्थ्यो त भन्दै गर्दा त्यहाँ सिस्टम चेन्ज हुन्थ्यो। अनि त्यहाँनिर एउटा व्यक्तिको कुरा हामीले हेऱ्यौँ भने अझै हामीलाई बुझ्न सजिलो हुन्छ। लुका 1 अध्याय को 8 पददेखि उता गएर हेऱ्यौँ भने हामी सबैलाई थाहा भएको यो व्यक्ति बप्तिस्मा दिने युहानको पिताको विषयमा हामी अलिकति थाहा पाउँछौँ। यो कुरा पनि म अलिकति तपाईँलाई बताउँ। अनि बाहिरबाट भित्र गएपछि सिस्टम चेन्ज हुन्छ, अर्थात् यिनीहरूको थुप्रै कुराहरू परिवर्तन हुन्छ। यो कुरालाई हामीले हेर्दै गर्दा एउटा व्यक्ति जकरिया भन्ने व्यक्ति एउटा पुजारी थियो। अनि यो व्यक्तिको चाहिँ पालो आयो। अनि यो पुजारी चाहिँ बाहिर चोकमा मात्र होइन, तर अब भित्र पवित्र स्थानमा जाने उसको पालो आयो। अनि जसै ऊ पवित्र स्थानमा गएर आफूले गर्नुपर्ने विधिहरूलाई गर्दै गर्दा चाहिँ उसको जीवनमा एउटा फरक कुरा देखा परेको छ, अलौकिक कुरा देखा परेको छ। अनि म 1:8 पददेखि यसरी पढ्छु। जब जकरिया परमेश्वरको सामुने आफ्ना दलको पालोमा पुजारी काम गरिराखेका थिए, तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियाले अर्थात् जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए। परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिराखेका तिनले देखे। ओके, त्यहाँदेखि उता हामी नपढौँ। त्यहाँनिर त्यो स्वर्गदूतले के भनेको छ, त्यो तैँले एउटा छोरा पाउँदैछस्, तेरो श्रीमतीले छोरा जन्माउनेछ भन्ने कुराहरू बताइएको छ। तर यहाँनिर हामी जसै जकरियाको त्यत्रो वर्षको सेवाकाईलाई बाहिर बसेर उसले चोकको सेवा गर्यो, बलि गर्ने काम गर्यो, हात खुट्टा धुने काम गर्यो, उसले थुप्रै कुराहरू हिजो हेरेको कुराहरू उसले गर्यो। तर जब ऊ त्यो ठाउँमा रौन्जेलसम्म उसले त्यस्तो केही पनि अलौकिक कुराहरू देखेको थिएन। तर जसै ऊ चाहिँ पवित्र स्थानभित्र पस्यो, अनि पवित्र स्थानभित्र पसेपछि चाहिँ उसले केही फरक कुरा देख्यो। क्रिस्चियन जीवन पनि त्यति बेला हामीले फरक कुरा देख्न सुरु गर्छौँ, हामी फरक व्यक्ति हुन्छौँ जब चाहिँ पवित्र स्थानको सेवाकाईभित्र हामी पसिजान्छौँ। अर्थात् हाम्रो पवित्र जीवन सुरु हुन्छ। हाम्रो जिन्दगीको बाहिरको जस्तो सिस्टम होइन, तर भित्रको सिस्टममा जब हामी पसिजान्छौँ अनि हाम्रो जीवनमा पनि केही कुराको चलहल, केही कुराको चलपल सुरु हुन्छ। अनि यहाँनिर चाहिँ यो जकरियाले चाहिँ उसको आँखाले एउटा स्वर्गदूतलाई देख्यो। धेरै क्रिस्चियन जिन्दगी किन काँचो भयो भन्दै गर्दा बाहिरी क्रिस्चियन मात्रै भयो, बाहिरी इसाई मात्रै भयो। यस कारणले गर्दा संसारकोले जे देख्छ उसले पनि त्यही देख्छ, संसारकोले जे भन्छ उसले पनि त्यही भन्छ। तर वास्तवमा त इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्ने बेलामा फारो राजालाई एउटा चुनौती दिएर भन्नुभयो, मेरो जाति र तेरो जातिको बिचमा चाहिँ म भिन्नता ल्याउनेछु, होइन? एउटा ठुलो अलग्गीको जीवनको वर्णन गरिएको छ, लाइफ अफ सेपरेसन। तेरो जाति र मेरो जातिको बिचमा चाहिँ भिन्नता हुनेछ। That means तेरो जातिले संसारले जे सोच्छ मेरो जातिले त्यो सोच्दैन, संसारले जे गर्छ मेरो जातिले गर्दैन भन्नु खोजेको खासमा चाहिँ, होइन? अनि क्रिस्चियन जीवन चाहिँ हिजो आज किन एउटै छ त संसारसँग भन्दै गर्दा, हाम्रो जीवनमा किन भिन्नता देखिएन भन्दै गर्दा हामी चाहिँ त्यो भित्र अर्को जिन्दगीमा प्रवेश गर्न सकेनौँ, आत्माको अर्को भागमा हामी प्रवेश गर्न सकेनौँ। अनि तर यहाँनिर चाहिँ जकरियाले पनि बाहिर बसुन्जेलसम्म उसले अरू मानिसहरू जस्तै थिए, अरू मानिसले जस्तै देख्दै थिए, तर ऊ जसै भित्र पवित्र स्थानभित्र पसे उसले फरक कुरा देख्न थाले। अब क्रिस्चियनको लेभल, क्रिस्चियनको अवस्था चाहिँ बाहिर एउटै स्थितिमा एउटै अवस्थामा मात्रै रहिरहने होइन, तर जब हामी भित्र पसिजान्छौँ हाम्रो जीवनमा प्रभुले अलौकिक कामहरू गर्न सुरु गर्नुहुन्छ। हाम्रो लागि आत्माको दुनियाँ खोलिन्छ, होइन? हाम्रो लागि आत्माको दुनियाँ जब खोलिन सुरु गर्छ अनि त्यति बेला चाहिँ हाम्रो लागि खटाइदिएको, हाम्रो लागि स्वर्गले गरेको बन्दोबस्त, हाम्रो लागि स्वर्गले गरिराखेको हरेक कुराहरू हामी देख्न सुरु गर्छौँ। अनि यहाँनिर अर्को अलौकिक घटना के घट्यो भन्दै गर्दा, अनि उसको छोरा थिएन, एलिसिबा बाँझी थिए, तर परमप्रभु परमेश्वरको अलौकिक कुरासँग चाहिँ ऊ भेट खायो, जम्का भेट भयो। किनभने अब उसकोमा एउटा संसारले दिन नसकेको कुरा चाहिँ अब स्वर्गीयले उसको लागि एउटा छोरा दिँदै गरेको हामी भेटाउँछौँ। र म तपाईँलाई के कुरामा इन्करेज गर्न चाहन्छु भन्दै गर्दा, जब एउटा इसाई जिन्दगी चाहिँ सांसारिक अवस्थामा मात्र होइन, सांसारिक सोचाइ र विचारमा मात्र होइन, तर अलौकिक परमेश्वरको आत्मिक दुनियाँको कुराहरूसँग जब उसले आत्माको कुरा खोज्न थाल्छ, आत्माको भाकामा हिँड्न थाल्छ, आत्माको दृष्टिकोणले हेर्न सुरु गर्छ, अनि उसको जीवनमा परमप्रभु परमेश्वरले नसोचेको कुराहरू गर्न सुरु गर्नुहुन्छ। मलाई मजा लागेको धेरै बाइबलमा धेरै यस्ता व्यक्तिहरू छ जो व्यक्तिहरूले चाहिँ नसोचेको घटनाहरू गरे अनि उनीहरूले देखे। अनि त्यो व्यक्तिमा त्योहरूमध्येमा म अहिले तपाईँलाई कसै कसैको कुरा म राख्न मन पराउँछु है, एकछिनबाट म तपाईँलाई भनौँ पनि। अनि जकरियाले त्यो भित्र पस्दै गर्दा चाहिँ स्वर्गदूत देख्यो अनि स्वर्गदूतले उसको सेवा टहल गर्दै गरेको। मैले हिजो अस्ति पनि पर हाम्रो वर्सिपको क्लासमा मैले भनिराखेको थिएँ हाम्रो योना भाइहरूको चर्चमा, एक दिन मलाई पनि एउटा स्वर्गदूतले सेवा पुर्यायो। अनि त्यो स्वर्गदूत चाहिँ मलाई लाग्छ मान्छे नै देखेँ मैले, तर वास्तवमा मेरो लागि ऊ अर्कै थिएछ भन्ने कुरा मैले पछि मात्रै गएर बुझेँ। अनि एउटा स्कुलमा म झापामा पढाउनु आउनुपर्ने, मोरङमा सायदै, अनि पथरीमा पढाउनु आउँदै गर्दा मैले रगतको विषयमा पढाउँथेँ। अनि रगतको विषयमा पढाउनु आउँदै गर्दाखेरि आफ्नो गाडी थिएन त्यति बेला, म भाडाको गाडीमा आउँथेँ। अनि एउटा सिट मैले ड्राइभरलाई भनेँ, अनि मलाई एउटा सिट चाहियो भन्दै गर्दा ड्राइभरले भन्नुभयो सेकेन्ड सिटमा बस्नु न भन्नुभयो उहाँले। अनि जसै म सेकेन्ड सिटमा बसेँ, बस्नको लागि म जाँदै थिएँ, दुइटै ढोका खुल्ला थियो, अनि अगाडिको पनि खुल्ला, सेकेन्ड ढोका पनि खुल्ला, बिचमा चाहिँ एउटा पुरुष व्यक्ति मजाले जुङ्गा मजाको भएको, मुठो भएको होइन, पर फर्केर हाँस्दै बात मार्दै थियो। म चाहिँ सिट पाएको खुसीमा जस्तो सिटमा बसेर ढोका तानेको, त्यो हाँस्दै गर्ने मान्छे आइया भनेर लड्यो। अनि जसै ऊ लड्यो अनि मैले हतार ढोका खोलेको त उहाँले चाहिँ हात चाहिँ त्यो मुनिको मेरो ढोकाको कब्जाको लाइनमा चाहिँ हात हालेको थिएछ। अनि दुईवटा औँला ड्यामेज भयो, एउटा चाहिँ ठक्कै भाँचिएछ अनि रगत निस्किगयो। यति डरलाग्दो, अलिअलि मातेको रहेछ, उहाँको श्रीमती झन् छुच्ची रहेछ, मलाई त हात लाउला लाउला जस्तो गर्यो। अनि म पनि हतार हतार ढोका बन्द गरेर बसिरहेँ। अनि त्यसपछि हस्पिटल लानुपर्छ, कुनै के गर्नुपर्छ, मलाई यति टेन्सन भयो, जिन्दगीमा कहिले पनि त्यस्तो भएको थिएन, कसैको हात कसैको रगत बगाएको थिइनँ। त्यो दिन रगतको विषयमा पढाउनु गएको, तलतिर पशुपतिमा रगत बगिगयो। अनि मात्रै त्यति मात्रै होइन, मेरो त धुलाई होला जस्तो भयो त्यहाँनिर होइन। अनि मैले अनेक प्रकारको सरी भने, हात जोडेर सरी भने, क्षमा मागेँ, उहाँ पट्टै मान्नु भएन, झन् झन् उहाँ त तात्तिन थाल्नुभयो। अनि एउटा मान्छे तुरै बोकेको रहेछ, मलाई पास्टर मार्क जय मसीह भन्दै आयो। फेरि त्यति बेला को हो को मैले चिनिनँ। अनि मलाई पनि टोल्लिनु मौका खोजिराखेको, उहाँपट्टि फर्केर जय मसीह थाप्नुतिर लागेँ, कराउँदै थियो, के भयो भनेर उहाँले सोध्नुभयो। अनि उहाँले हात यस्तो यस्तो ठाउँमा राखेको थिएछ, हात भाँचियो, मलाई हस्पिटल लैजा भन्दैछ, मलाई न्यु खोज्दैछ। अनि त्यति बेला उहाँले भन्नुभयो कहाँ राखेको थियो भनेर चाहिँ तुरै बोक्ने मान्छेले भन्यो। अनि यहाँनिर राखेको थिएछ भनेर बाहिरपट्टिको कब्जाको लाइनमा देखाएको। अनि त्यो तुरै बोक्ने मान्छेले यहाँ आउनुहोस् त भन्यो त्यो बिमारीलाई, हात भाँचिनेलाई। अनि खास हात राख्ने ठाउँ चाहिँ यो हो भन्छ, गाडीभित्रको सबै हात राख्ने ठाउँ देखाइदियो। यो पो हो त हात राख्ने ठाउँ त, यहाँ तपाईँ कसरी बाहिर राख्नुभयो, हात राख्ने ठाउँ त यहाँ छ, यहाँ छ। मलाई चाहिँ सन्च भएको अझै देखाइरहनु नि हौ भनेको जस्तो भयो, किनभने म टोलिनु त पाउँछु एकछिन भए पनि होइन। त्यहाँबाट जाउँ जाउँ भनेर सबैजना बस्यो, त्यो मान्छे ब्याक सिटको रहेछ, आइयार आथा गर्दै पछाडि बस्यो। अनि उसले फोन लाउड स्पिकर खोलेर फोन गर्यो। अनि फिक्कलमा चाहिँ एउटा उसको सैसाप रहेछ र सर यस्तो यस्तो भएको छ, त्यो मान्छे यिनै मेरो अगाडि बसेको छ, के गर्नु, अब उसले हस्पिटल त देखाउनु पर्यो, खर्च त गर्नु पर्यो भन्दा त झन् टाउको बढ्न थालिहाल्यो मेरो। ती पछाडिपट्टि उभिएर फोन गर्छ होइन। अनि त्यो दिन जतिको अन्य भाषा मैले कहिले पनि बोलेको थिइनँ। अत्तालेको बेला धेरै आउँदो रहेछ नि त अन्य भाषा झन् साह्रो होइन। थोक पनि निले कि निलिन थाहा छैन। पशुपतिदेखि फिक्कल आउन्जेलसम्म चाहिँ मैले अन्य भाषा बोलेको, यति धेरै अन्य भाषा बोलेँ जस्तो चौकीमा आइपुग्यो। अनि खोइ सर भनेको त अहिले एउटा एक्सिडेन्ट केस परेर फिक्कल हस्पिटलमा गएको छ भने। अनि त्यो मान्छेले भन्यो गाडी घुमाएर फिक्कल हस्पिटल लैजाऊ मात्रै भनेको थियो, अघि त एकजनाले गाली गर्दै थियो। अनि गाडीमा भएको सबैले करायो, यो तिम्रो रिजर्भ गाडी हो, तिमीले खर्च गरेर लिएको हो, यो हामी कहाँ कहाँ जानुपर्ने, तिम्रो आफ्नै ढङ्ग छैन, तिमीले हामीलाई के गर्नु खोजेको खासमा, सबले हाम्रो साइत बिग्रियो भन्छ, हाम्रो कुनी के बिग्रियो। अनि गाडीमा भएको सबैले कराउनु थाल्दा त बिचरा ऊ हार्यो नि लास्टमा। मलाई चाहिँ माया लाग्यो, आफ्नै औँला पनि भाँचिनु, आफै गाली पनि खानु, म चाहिँ चुप लागि बसेँ। ल जाउँ जाउँ भनेर सबैजना हिँड्यो। अनि मेरो मनमा दया जागेर आयो, अब यो मान्छेलाई 2000 चाहिँ म दिनु पर्यो, इन्डियन 2000 चाहिँ म दिन्छु, एटलिस्ट मलम किन्नु त हुन्छ, अलिकति भए पनि फकाउँछु, सरी भन्छु। अनि सबै नबोली आयौँ, झापा र इलाम छुट्ने ठाउँमा आइपुगेपछि गाडी रोक्यो, सबै चियापानी पिउन लागे। यो मान्छे निस्क्यो भने चाहिँ म पनि निस्किन्छु भन्नु, ऊ निस्किँदै निस्किँदैन। कसो कसो गर्दा चाहिँ आइया आइया गर्दै निस्क्यो। अनि म पनि निस्केँ, सिधै पसिहाल्यो, चिया पियो, सबैजना भरे आयो सिद्ध्याएर पछाडि उहाँ पस्दै थियो, मेरो पालो छ्यापै अँगालो हालेँ। अनि मैले भने दाइ सरी, मैले गर्दा तपाईँको औँला भाँच्यो, एकदमै सरी भन्छु। अनि जिन्दगीमा फर्स्टचोटि यस्तो घटना भनेको त मलाई हेरेर भाइलाई पनि सरी भन्नुपर्छ मैले भन्यो।
अनि मलाई चाहिँ किन सरी भन्नु भनेको त भाइ, यो रिसको झोकमा दुखेको झोकमा अघि के के भनेको छु मैले, मेरो श्रीमतीले पनि तपाईँलाई के के भनेको छ, माइन्ड नगर्नु, हुनु पनि यस्तो हुँदा कस्तो दुख्छ है भने। अनि मैले भने पुरा दुख्छ दाजु, पुरा रिस उठ्छ भने। अब के भन्नु होइन। त्यहाँबाट त मनमा यस्तो पो भयो, 2000 नदिउँ क्या हो जस्तो लाग्यो मलाई। ए मान्छे त ठिक भइसकेको रहेछ, 2000को काम छैन रहेछ, तँ भित्रै बस भने मनमा। अनि जस्तो गाडीमा प्रभुलाई धन्यवाद दिँदै आउँदै थिएँ, परमेश्वरको आत्मा मसँग बोल्नुभयो, अनि तैँले 2000 चाहिँ नदे किनभने यसले रक्सी खाइहाल्छ भनेको जस्तो भयो। तर परमेश्वरको आत्माले मलाई यसो भन्नुभयो, त्यो पछाडि बस्ने तुरै बोक्ने मान्छेको भाडा चाहिँ तैँले तिर्दिनु भन्नुभयो। अनि मैले पवित्र आत्मालाई भने हुन्छ। जस्तो म बिर्तामोड आइपुगेँ अनि मैले त्यो व्यक्तिलाई चाहिँ भने, चिन्दै चिन्दिनँ फेरि को हो को हो तुरै बोक्ने मान्छे, सर तपाईँको भाडा म दिन्छु ल भने। अनि उहाँले ए तपाईँले दिने हुन्छ भन्यो। फेरि म छक्कै परेँ, एकैपल्टमा कसरी मान्यो। फेरि हाम्रो त कहाँ भित्रबाट दियोस् भए पनि बाहिर एक्टिङ हुन्छ नि त, होइन होइन म दिन्छु भनी टोपल्छौँ नि, भित्रबाट चाहिँ दियोस् नै हो खासमा, बाहिर चाहिँ फेरि निकै एक्टिङ गर्ने बानी भएको छ। मैले चाहिँ छक्कै परेँ, कस्तो मान्छे भेटेँ आज, नाइ नभन्नु ल भन्ने गीत पो सुनेको थियो क्या हो जस्तो। त्यसपछि आयौँ, बिर्तामोड आएर मैले भाडा दिएँ, 400 रुपियाँ थियो, 100 फर्किनु पर्ने थियो। तर त्यो मान्छे जान्छ होला भनेर, गइहाल्छ होला भनेर नि तुरै बोक्ने मान्छेलाई चाहिँ यसो परिचय त गर्नु पर्यो। सबैभन्दा अगाडि चाहिँ मैले नम्बर मागेँ, सर तपाईँको नम्बर दिनु न भनेको, होइन तपाईँको दुवैवटा नम्बर मसँग छ, भरे कल गर्छु भन्यो। होइन मसँग चाहिँ छैन र नि, मलाई दिनु न भने, होइन तपाईँलाई म भरे कल गर्छु गर्छु भन्यो। अब देऊ कि देऊ भन्नु भएन, फेरि परबाट पैसा फर्काउने मान्छेले बोलाएको बोलाएको गर्छ। छिट्टो बाहिर त्यहाँ निस्केर पैसा थापेँ, ब्याग निकालेँ, अब फेरि धन्यवाद त दिनु पऱ्यो, अब चाहिँ नामै सोध्छु भनेर चाहिँ बाहिर निस्केर त्यो मान्छे खोज्नु 1 मिनट पनि भएको थिएन, कहाँ गयो गयो छैन, पर हेर्छु त्यहाँ पनि छैन, वरपर ब्याङ्क राखेर निकै खोजी तलास गरेँ, भेटिनँ। अहिलेसम्म 4 वर्ष भइसकेको छ, त्यो मान्छेले एक कल पनि मलाई गरेन। तर त्यही रात परमेश्वर मसँग बोल्नुभयो, मैले तेरो लागि खटाइदिएको स्वर्गदूत थियो भनेर। हेर्नुहोस् है प्रिय, अनि परमेश्वरको राज्यको लागि हामी जिउँदै गर्दा साँच्चै नै परमप्रभु परमेश्वरमा समर्पित भएर हिँड्दै गर्दा अनि स्वर्गले हाम्रो सेवा गर्दो रहेछ। अनि मलाई चाहिँ के लाग्यो भन्दै गर्दाखेरि चाहिँ नि, अनि हाम्रो जिन्दगीमा साँच्चै नै हामी संसारबाट अलग्गिएर, संसारको सबै तत्त्वहरूबाट हामी वञ्चित रहेर परमेश्वरको राज्यको लागि हामी जब केही कुरा गर्न सुरु गर्छौँ नि, त्यहाँभित्र चाहिँ हाम्रो लागि अलौकिक घटनाहरू घट्दो रहेछ। अचम्म अचम्मको घटनाहरू घटेको छ, जुन कुराहरू मैले तपाईँलाई अहिले अलिकति समय पाएँ भने मैले बताउनु पर्ने हुन्छ। तर नि त्यो पवित्र स्थानभित्रको सेवाकाईभित्र चाहिँ फरक कुराहरू हुन्छ। तर त्यो पवित्र स्थानभित्र चाहिँ वर्षमा 5जना मान्छे मात्रै जान पाउँथ्यो, 5वटा पुजारीहरू मात्रै जान पाउँथ्यो। अनि त्यो भित्र पस्ने व्यक्ति चाहिँ एकदमै भन्दा एकदमै आफ्नो जिन्दगी चाहिँ अलग्गिएको हुनुपर्थ्यो, संसारदेखि अलग्गिएको, पापदेखि अलग्गिएको, होइन उसको सपना चाहना, संसारको रङ्गमञ्च, संसारको सबै अभिलाषाहरूबाट सबै कुराहरू मारेर चाहिँ परमेश्वरको लागि चाहिँ समर्पित भएर चाहिँ त्यो भित्र पस्नुपर्ने हुन्थ्यो। क्रिस्चियन जिन्दगीको दोस्रो कदम भनेको पनि हो, हामी संसारमा हुँदा पापमा थियौँ, संसारमा हुँदा गलत कुराहरू थियो हामीसँग, संसारमा हुँदा हामीले ढाँट्थ्यौँ, झुट बोल्थ्यौँ, लडाइँ गर्थ्यौँ, हामीले गलत कुराहरू, अईश्वरीय कुराहरू गर्थ्यौँ। तर ईश्वरलाई पाएपछि चाहिँ क्रिस्चियन जीवनको दोस्रो कदम भनेको चाहिँ सबै कुराहरूबाट चाहिँ स्वतन्त्र हुनु, सबै कुरालाई त्यागिदिनु, अनि परमेश्वरको अर्को अलौकिक दुनियाँको लागि होइन, हामीले संसारको देखिने कुराको लागि होइन, तर अदृश्य कुराहरूको लागि हामी चाहिँ परमेश्वरसँग अझै बढ्दै जानु हो। तर पनि दुःखको कुरा हिजो आज संसारमा के भएको छ भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको ईश्वरत्व होइन, तर प्रभुलाई ग्रहण गरेर पनि हाम्रो जिन्दगी चाहिँ त्यो भित्रको दोस्रो स्टेपमा जानै सकेन। किन भन्दै गर्दा चाहिँ हामीले छोड्नै सकेनौँ संसारको कतिवटा कुराहरू, होइन। रोमी 8 अध्यायमा लेखेको छ, अनि आत्मामा हिँड्नेहरूलाई मात्र भनेको छैन, तर परमेश्वरको आत्मा अनुसार ख्रीष्ट येशूमा हुनेहरूलाई मात्र भनेको छैन, तर आत्मा अनुसार हिँड्ने, who walk in the spirit, जो चाहिँ आत्मामा हिँड्छ, फ्लेसमा होइन, शरीरमा होइन, तर आत्मा अनुसार हिँड्नेहरूलाई चाहिँ दण्डको आज्ञा छैन भनेर लेखेको छ रोमी 8 अध्यायको 1 पदमा। र हामीलाई चाहिँ यीशु ख्रीष्टले वास्तवमा चाहिँ नि आदम र हवालाई परमेश्वरले बनाउनु भइसकेपछि चाहिँ आदम र हवालाई चाहिँ परमेश्वरले आफ्नो महिमामा, आफ्नो ग्लोरीमा, आफ्नो पूर्णतामा, उहाँको क्षमतामा बनाउनु भएको थियो। तर आदम र हवाले जब पाप गर्यो, रोमी 3:23 पदले यसो भन्छ, परमेश्वरको महिमादेखि चाहिँ चुकेको छ, परमेश्वरको महिमामा पुग्नदेखि चाहिँ चुक्यो भन्छ।
हेर्नुहोस् है, आदम र हवाले जब पाप गरे नि, पापले चाहिँ परमेश्वरको महिमादेखि चुकाउने काम गर्छ। संसारिकताले, अईश्वरीय कुराहरूले, परमेश्वरको विपरीत कार्यहरूले, परमेश्वरलाई आज्ञा उल्लङ्घन गर्दै गर्दा चाहिँ हामी चाहिँ के हुँदो रहेछौँ भन्दै गर्दा चाहिँ चुकेको हुँदो रहेछौँ। हामी त्यो भित्र प्रवेश गर्न सकेका हुँदैनछौँ। आदम र हवाले पनि जब पाप गर्यो, परमेश्वरको महिमा रहित भयो, परमेश्वरको महिमादेखि चुक्यो भनेको छ बाइबलले। तर खुसीको कुरा, ख्रीष्ट येशू यस संसारमा आउनुभयो अनि उहाँले चाहिँ फेरि पनि आफ्नो रगत बगाएर हामीलाई उहाँको वासस्थान मात्रै बनाउनु भएको होइन छ, तर परमेश्वरको पुत्र ख्रीष्ट येशूले चाहिँ त्यो चुकेको तल भएको ठाउँबाट फेरि पनि टिपेर हामीलाई एफिसी 2 अध्यायको 5 र 6 पद अनुसार स्वर्गीय स्थानहरूमा हामीलाई राख्नु भएको चाहिँ छ। अनि तीतस 3 अध्यायको 5 पद अनुसार हाम्रो आत्मालाई फेरि पनि उहाँले नवीकरण गरिदिनु भएको छ। हेर्नुहोस् है, र अब चाहिँ हामी चाहिँ ख्रीष्ट येशूलाई पाइसकेपछि चाहिँ हाम्रो आत्मा नवीकरण भएको, अनि हामी चुकेको होइन, हामी गलत कुराले हामीलाई फसाएको होइन, तर अब चाहिँ हामी चाहिँ त्यो कुरामा फस्ने पनि होइन, तर हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो के भनौँ सचेतपना चाहिँ यो हुनु पर्यो, म चाहिँ चुकेको, गिरेको, पाप गरिरहने मान्छे चाहिँ होइन, तर मलाई चाहिँ ख्रीष्ट येशूले उहाँलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ, उहाँको वासस्थान बनाउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई फेरि पनि रिपोज गर्नुभएको छ। अर्थात् मलाई त्यही पोजिसनमा उहाँले ल्याउनु भएको छ जुन पोजिसनमा चाहिँ आदम र हवालाई परमेश्वरले उहाँको महिमामा शक्तिशाली व्यक्ति बनाउनु भएको थियो। तर पापले, अईश्वरीय कुराहरूले चाहिँ परमेश्वरको महिमादेखि रहित बनायो। फेरि पनि म तपाईँलाई दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु, एफिसी 2 अध्यायको 5 र 6 पद अनुसार फेरि पनि यीशुलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ उहाँले हामीलाई टिपेर स्वर्गीय स्थानहरूमा उहाँ जस्तै बनाउनु भएको छ। भनिदेऊ न, म उहाँ जस्तै छु भनेर। छेउको साथीलाई पनि भनिदिनुहोस् न, तपाईँ उहाँ जस्तै हुनुहुन्छ भनेर। बाहिरबाट हेर्दा हामी डल्ले होला, चेप्टे होला, नेप्टे होला, अग्लो होचो होला, कालो गोरो होला, होइन? तर हामी भित्रबाट हेर्दा चाहिँ परमेश्वरले हामीलाई उहाँ जस्तै पवित्र बनाउनु भएको छ। तर पनि हाम्रो जीवनमा हामी भित्र किन प्रवेश गर्न सकेनौँ भन्दै गर्दा चाहिँ धेरैचोटि चाहिँ हाम्रो एउटा विधिलाई हामीले छोड्न सकेनौँ धेरैचोटि क्रिस्चियन जिन्दगीहरूमा पनि, होइन? अनि एउटा बाइबलमा हामीले हेऱ्यो भने थुप्रै घटनाहरूमध्येमा मलाई एउटा घटना भन्नु साह्रै मनपर्छ। एउटा पोजेस भन्ने एउटा शब्द छ अङ्ग्रेजीमा, POSSESS, possess भन्ने एउटा शब्द छ। अनि यो पोजेस भनेको चाहिँ क्रिस्चियन जगतमा फेमस शब्द हो, याद गर्नुभएको होला। अनि पोजेस भनेको चाहिँ फेमस, हिजोआज त धेरै डायरिया पखाला गऱ्यो भने पनि पोजेस भएछ भन्ने बानी भयो, किनभने अब खेलाइ चाहिँ भयो पोजेस भनेको त। तर पोजेस भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा नि, सयमा 100% कुनै पनि कुराको अधीनमा आउनुलाई चाहिँ पोजेस भन्छ। कुनै पनि गलत कुराको अधीनस्थ हुनु जसलाई चाहिँ पोजेस भन्छ। हेर्नुहोस् है, अनि त्यो सयमा 100% कुनै पनि कुराको अधीनमा आउनुभन्दा अगाडि चाहिँ मान्छेलाई ओप्रेस हुन्छ, OPPRESS, oppress हुन्छ। अनि ओप्रेस भनेको चाहिँ 50% हो, पोजेस भनेको 100% हो, ओप्रेस भनेको चाहिँ 50% हो। भनेपछि एउटा व्यक्तिको जीवनमा नि हामी पवित्र स्थानमा जान नसक्ने अवस्थाहरू चाहिँ के हो भन्दा मैले तपाईँलाई अलिकति ओप्रेस र पोजेस बताएको नि। अनि एउटा व्यक्तिको जीवनमा जब ओप्रेस हुन्छ, अर्थात् 50%, ओप्रेस भनेको चाहिँ कति हो? 50 भनिदिनुहोस् न, 50 हो। तर पोजेस भनेको चाहिँ 100 हो। हेर्नुहोस् है, कुनै पनि कुराको अधीनमा आउनु, कुनै पनि कुराले हामीलाई कैद गर्नु, कसैलाई 100 सयमा 100 गरेको हुन्छ, कसैलाई 50 गरेको हुन्छ, तर डाइरेक्ट 100मा चाहिँ हामीलाई लाँदैन, पोजेस गराउँदैन, ओप्रेस गराउँछ 50%। उदाहरणको लागि चुरोटको खोलमा के को नक्सा हुन्छ भन्यो भने तपाईँले अहिले पनि भन्न सक्नुहुन्छ, पहिला खानुभएको अहिले पनि याद छ नि, अहिले पनि देखेको हामीले होइन। चुरोटको खोलमा चाहिँ के को नक्सा हुन्छ? फोक्सोको। त्यो पनि अप्ठ्यारो नमानी भन्नुहोस् न, तपाईँले खानुहुन्न, थाहा त छ र न भनेको नि होइन। मैले पनि एक दिन स्कुलमा यसरी बाटो हुँदाखेरि चुटाइ भेटेको छु। सरले डाइसको गोटी लिएर आउनु भएछ स्कुलमा, यो के हो भन्छ, कसैले पनि भन्दैन। मेरो पालो भएको जति सबै भन्दै झन्डी हो, अर्को मुकुट हो, अर्को भोटे हो, कसले नभने आज मार्क्स जोड पाइन्छ होला भनेको त सरले गुड अगाडि आइज भन्यो। ल अब चाहिँ दामी मार्क्स पाइने रहेछ भने कति बेला थप्पडले हिर्काए थाहा भएन। तैँले यति तँ त जुवाडे पो रहेछस् त मान्छे त, तैँले हिसाबको फर्मुला यसरी भन्दैनस् त, अरूलाई चाहिँ मभन्दा जुवाडेहरू थियो नि त्यहाँनिर भनेन, उनीहरू त बाठो रहेछ होइन। तर आज त्यो घटना यहाँ घट्नेवाला छैन। अनि चुरोटको खोलमा के नक्सा हुन्छ? फोक्सोको, त्यो पनि क्यान्सर भएको होइन। अनि त्यो चुरोट खाने मान्छेलाई नि तिम्रो पनि यस्तै होस्, पछि म दामी फोटो खिचिदिन्छु भन्दा कस्तो पो हुन्छ? त्यसो चाहिँ नभन है, यो भयो भने तिम्रै होस् भन्छ, फेरि चुरोट खानु छोडे पो।
उसलाई 50% चाहिँ याद छ यो खायो भने यस्तो हुन्छ, सम्भावना हुन्छ, तर 50% चाहिँ ऊ त्यसको कैदमा छ, नखाइकन सक्दै सक्दैन। जहाँ रक्सी भाङ धतुरो खानु हुँदैन भनेर मान्छेलाई याद छ नि, त्यसले दरिद्रता ल्याउँछ, गरिबीपना ल्याउँछ, होइन? त्यही भएर त होला त्यो जहाँ रक्सी खाने मान्छेले नानीहरूको शिरमा हात राखेर पनि कसम खान्छ हौ बिचरा। कोही कोही बेला एउटा मान्छेले यहाँ समातेर पनि खाँदै थियो, अबदेखि चाहिँ पक्का खाँदिनँ भन्दै थियो, त्यही बेलुकादेखि सुरु गरेको मैले आँखाले देखेको, होइन? बिचरा छोड्नु चाहिँ खोजेको रहेछ, किनभने 50% याद छ यो राम्रो कुरा होइन, तर 50% नखाइकन बस्नै सक्दैन। यो चाहिँ ओप्रेस हो खासमा चाहिँ 50%। हेर्नुहोस् है, अनि अहिलेको समयमा के भनौँ, बेविचार गर्नु हुँदैन भने सबैलाई याद छ त, बेविचार गर्नु हुँदैन भने सबैलाई याद छ। भेट्यो भने टाउको फुट्छ, ढाड भाँचिन्छ, धुलाइको बजार हुन्छ, थाना कचहरी हुन्छ, बदनाम हुन्छ, सबैलाई याद छ त। र पनि लुकी छुपी बेविचार गर्छ। 50% चाहिँ ऊ त्यसको कैदमा भएको कारणले गर्दा नि जोगिनु पनि चाहन्छ, बाँच्न पनि चाहन्छ, तर त्यसको शिकार भइबसेकै हुन्छ, त्यो नगरी उसलाई चित्तै बुझ्दैन। उदाहरणको लागि अहिलेको इन्टरनेटको समयमा, इन्टरनेटको जमानामा पोर्नोग्राफ जस्तो अश्लील भिडियोहरू, गलत भिडियोहरू हेर्नु हुँदैन भनेर सबैलाई याद छ, इन्टरनेटमा छ भनेर पनि याद छ फेरि, होइन? गएर हेऱ्यो भने भेट्छ भनेर पनि सबैलाई याद छ। तर आज चर्च आउँदा आउँदा पनि धेरै मान्छेहरू चाहिँ किन ओप्रेस भयो, कसरी भयो भन्दै गर्दाखेरि चाहिँ नि आज राम्रै हुन्छ सङ्गतिमा, तर घरमा गएपछि कोठामा पुगिसकेपछि उसलाई अचानक त्यो ओप्रेसले समाइहाल्छ। कसरी भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ उसले त्यो पोर्नोग्राफ हेर्न थाल्छ, उसलाई थाहा हुन्छ यो हेर्ने कुरा होइन भनेर, आधी याद छ तर आधा चाहिँ त्यसको कैदमा परेको हुन्छ। यसलाई चाहिँ ओप्रेस भन्छ। 50 भनेको चाहिँ यही हो, होइन? याद नभएको भए ढोका बन्द गर्थेन होला, झ्याल बन्द गर्थेन होला, पर्दा लाउँथेन होला। आमाम, झ्याल बन्द गरेर, ढोका बन्द गरेर, पर्दा लगाएर, ब्ल्याङ्केट ओढेर, अझै अर्को खापेर, ब्राइटनेस घटाएर हेर्दै गरेको हुन्छ। मान्छेलाई थाहा छ यो हेर्ने कुरा होइन, तर नि वचन सुन्दा सुन्दा पनि, परमेश्वरको चेतावनी आउँदा आउँदा पनि उसले आफ्नो जिन्दगीको थुप्रै आदत बानी व्यवहारहरू छोडेन भने नि त्यतिकै भइबस्दैन नि, त्यो चाहिँ बढ्दै जान्छ। चुरोट खानेले एउटै मात्रै चुसेर मर्छ र? एउटा, दुईवटा, तिनवटा, एक प्याकेट, दुई प्याकेट लाग्छ त्यहाँबाट त, निकै लाग्छ त्यहाँबाट, होइन? बढ्दै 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 जान्छ। अनि जब 100 पुग्छ नि त्यति बेला चाहिँ ओप्रेस चाहिँ पोजेस हुन्छ। 100 पुगेपछि चाहिँ अनि अघिसम्म चाहिँ ऊ लुक्दै एक दुई प्याकेट भए पनि लुक्दै खान्थ्यो, एक दुई प्याकेट भए पनि होइन, लुकी छुपी पास्टरले पो देख्छ कि घरकोले पो देख्छ कि भनेर। तर जब ऊ पोजेस हुन्छ, 100मा 100% जब उसको पुगेको हुन्छ नि, सुन्नुहोस् है, 100मा 100% पुगिसकेपछि चाहिँ ऊ चाहिँ ओपन खान थाल्छ। अनि कसैलाई पनि टेर्दैन उसले, किन खायो भाइ भन्यो भने चाहिँ उल्टा न्यु खोज्छ, तेरो पैसाले खाए। देख्नु भएको होला त यस्तो क्रिस्चियन धेरैजना। अब यो क्रिस्चियनको त्यो पवित्र स्थानमा पस्ने आशा हुँदै हुँदैन, उसले छोड्नै चाहेको हुँदैन, ऊ त बिस्तारै बिस्तारै ओप्रेसदेखि पोजेस हुँदै गरेको हुन्छ। तर त्यो पवित्र स्थानमा पस्नको लागि त त्यो सबै कुराबाट स्वतन्त्र भएको हुनु पर्यो, होइन? हरेक कुराबाट छुटकारा भएको हुनु पर्यो। आज किन हामी चाहिँ हाम्रो लेभल बढेन भन्दै गर्दा नि हामीले कतिवटा अईश्वरीय कुराहरू, हाम्रो आदतहरू, हाम्रो चरित्रहरू हामीले ख्रीष्ट येशूमा भएर हामीले छोड्न सकेनौँ, होइन? अनि ओप्रेस, मैले फेरि पनि तपाईँलाई त्यही कुरातिर आएर फर्केर भनौँ, ओप्रेस चाहिँ नि बढ्दै जान्छ। त्यो एक बोतल खाने मान्छे, एक कप खाने मान्छे चाहिँ एकै कप खाएर मात्रै मर्दैन। मेरो एउटा साथी थियो, 28 मग खाएको अरे, 28 मग खाँदा अलिकति छादे भन्थ्यो, पेरिक्कै छाद्यो अरे। अनि मैले भन्दै थिएँ यो तिमीले खाएको होइन, शैतानले खाएको हो भनेर उसलाई मैले भनेको छु। हेर्नुहोस् है, अनि त्यो बढ्दै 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 जान्छ। अनि त्यो भनेको चाहिँ अन्तमा गएर चाहिँ त्यसले दरिद्रता ल्याउँछ। अब एउटा लुकी छुपी उसले पोर्नोग्राफ हेर्दैछ, अश्लील भिडियो हेर्दैछ, हेर्नुहोस् है, अश्लील भिडियो, उसले यीशुको रगतलाई त ग्रहण गरेको छ, ल उसले ढोकाभित्र पनि पसेको छ, तपाईँको दया दामी गाउँछ, भेटी पनि मजाले हाल्छ, दशंश पनि राम्रै हाल्दैछ, होइन? उसको क्रिस्चियन जीवन सबैले हेर्दा राम्रो क्रिस्चियन देख्दैछ, तर ऊ भित्रभित्र चाहिँ यस्तो आदत र चरित्रहरू छ, जुन आदत र चरित्रले चाहिँ नि उसलाई चाहिँ अर्को लेभलमा पस्नै दिएको हुँदैन। अनि त्यो चाहिँ बढ्दै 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 जान्छ। अनि ऊ चाहिँ लुकी छुपी उसले पोर्नोग्राफ हेर्छ, अश्लील भिडियोहरू हेर्छ, अश्लील नक्साहरू हेर्छ, तर त्यो चाहिँ त्यत्तिकै रहिरहँदैन, तर त्यो चाहिँ बढ्दै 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 जान्छ। जब त्यो पोजेस हुन्छ नि ओप्रेस, अनि त्यति बेला चाहिँ त्यसले 8 वर्षको बालिकालाई चिन्दैन, बलात्कार गर्छ, हत्या गरिदिन्छ। म्याक्सिमम् न्युजहरू, इन्डियाको न्युज तपाईँले हेर्नुभयो भने बलात्कार गर्यो अरे, हत्या गरिदियो अरे। अनि हिजो अस्तिको मात्रै डाटामा गभर्मेन्टले सबै कुरालाई केलाएर हेर्दै गर्दा चाहिँ के भेटायो, किन यति धेरै इन्डियामा चाहिँ बलात्कार हुँदैछ, यति धेरै हत्या हुँदैछ भन्दै गर्दा चाहिँ म्याक्सिमम् पुरुष र स्त्रीहरूले चाहिँ पोर्नोग्राफी हेर्छ अरे, होइन, अश्लील भिडियोहरू हेर्छ अरे। अनि त्यसको कारणले गर्दा चाहिँ दुष्ट चाहिँ यति उग्र भएर गयो कि 8 वर्षको बालिकालाई पनि चिन्न छोड्यो, आफ्नो बिरानो मान्छेले देख्न छोड्यो, अनि उनीहरूले चाहिँ अईश्वरीय कुराहरू गर्न थाले। यति डर। यो कुरामा चाहिँ नि संसारको मान्छे मात्रै फसेको छैन, क्रिस्चियनहरू फसेको छ, होइन? क्रिस्चियनहरू छ जसलाई बाहिरबाट हेर्दा राम्रो देखिन्छ, तर भित्र यति डरलाग्दो अश्लील, भित्र यति डरलाग्दो घिनलाग्दो उसको आदतहरू, चरित्रहरू, स्वभावहरू, जुन कुरोले गर्दाखेरि चाहिँ नि आज एउटा इसाई जीवनलाई चाहिँ नि पवित्र स्थानभित्र पस्नै दिएको छैन शैतानले। तर परमेश्वरको इच्छा चाहिँ के हो भन्दै गर्दा योबाट मुक्त भएको। बाइबलमा हामीले गिरासिनीको भूत लागेको मान्छेलाई जब हामीले देख्छौँ नि, गिरासिनीको भूत लागेको मान्छे मर्कुस 5 अध्यायमा छ, अनि ऊ चाहिँ चियानमा बस्थ्यो अरे भनेर लेखेको छ। चियान भनेको चाहिँ अलिक कस्तो कस्तो ठाउँ हो नि त, कोही कोही बेला कटेज मिटिङमा अलिक जङ्गलकै बाटो छ भनेर चियान घारीबाट जानुपर्छ भने त अलिक कस्तो कस्तो हुन्छ, लाज लाज लागेको जस्तो हुन्छ नि, होइन? यसो टर्च लाइट पछाडि देखाउँदै फर्किनेहरू अरू कोही होइन, हामी निकै शक्तिको कुरा गरेर पनि कसो कसो आङ आङ निकै जिरिङ जिरिङ हुँदै करेन्ट लाग्दै पछाडि टर्च लाइट देखाउँदै कुद्नेहरू थुप्रै क्रिस्चियनहरू छ त। हेर्नुहोस् है, त्यो गिरासिनीको भूत लागेको मान्छेलाई नि डर लाग्थेन अरे चियानमा। भनेपछि एउटा इसाईलाई जब प्रभुको डर लाग्न छोड्छ नि, ऊ चाहिँ पोजेसको नजिक पुगेको हुन्छ। एउटा इसाईलाई जब परमेश्वरको डर लाग्न छोड्छ, जब एउटाले अर्कोको अधीनमा रहन छोड्छ, परमेश्वरको भय, आमा बुवाको डर लाग्न छोड्छ, अनि त्यो व्यक्ति धेरैभन्दा धेरै कन्सियस हुनुपर्छ। हेर्नुहोस् है, त्यो चाहिँ पोजेस हुँदै गयो, किनभने गिरासिनीको भूत लागेको मान्छे पोजेस भएको थियो, डर लाग्थेन। फेरि अर्को कुरो चाहिँ नाङ्गै थियो भन्छ, वस्त्रहीन थियो अरे, लाज पनि लाग्दैन रहेछ, होइन? जब एउटा इसाई, तपाईँले देख्नु भएको छ थुप्रै गति छाडा क्रिस्चियनहरू छ त, उसलाई केही पर्वाह छैन, प्रभुको पनि छैन, ए घरको पनि छैन, के कुराको पनि वास्ता हुँदैन, न त डर छ न त लाज छ। यो चाहिँ वास्तवमा चाहिँ नि पोजेस भएको। अनि ऊ चाहिँ नि यीशुलाई ग्रन्थ गर्यो, उसले वचन पनि सुन्यो, बाटाको पानीले पनि बेला बेला भिज्छ, लुत्रुकै हुन्छ, तर पनि काम गर्नु दिँदैन। अनि उसको जिन्दगी चाहिँ त्यहाँदेखि चाहिँ भित्रतिर होइन तर अझै बाहिरतिर तानिँदै गरेको हुन्छ। अनि शैतानको योजना चाहिँ के हो भन्दै गर्दा हामीलाई पवित्र स्थानमा जानु दिँदैन, हामीलाई पवित्र जीवन जिउनु दिँदैन, हामीलाई परमेश्वरको सिद्धताको जीवन जिउनु दिँदैन। अनि जहिले पनि त्यसले चाहिँ हामीलाई चाहिँ के गर्न खोज्छ भन्दै गर्दा हामी बढेको होइन तर घटेको चाहन्छ। हेर्नुहोस् है, त्यो गिरासिनीको भूत लागेको मान्छे नि डराउँथेन अरे, नाङ्गै थियो अरे, माटो खान्थ्यो अरे, शरीर ढुङ्गाले काट्थ्यो अरे, साङ्लोले बाँधेको थियो अरे। तर यो व्यक्ति भनेको चाहिँ एउटा यस्तो पिक्चर हो कि यो मान्छे चाहिँ पोजेस भएको पिक्चर हो। तर ख्रीष्ट येशूसँग जब यसको जम्का भेट भयो नि, त्यसले भनेको छ तपाईँको मसँग के सरोकार, बरु मलाई उहाँ पर सुँगुरको हुलमा जान दिनुहोस्। ख्रीष्ट येशूले नि हपार्नु भयो। हेर्नुहोस् है, पोजेस भइसकेपछि नि मान्छे छुटकारा हुनु गाह्रो हुन्छ। एउटा क्रिस्चियन नि पोजेस भयो भने छुटकारा हुनु धेरै समय लाग्छ। धन्न यसको चाहिँ यीशुसँग भेट भएछ। अनि यीशुले जस्तो हपार्नुहुन्छ नि त्यो व्यक्तिबाट, लुते मान्छेको जिउबाट चाहिँ त्यो आत्मा निस्केर जब जान्छ सुँगुरमा पस्छ, त्यो पनि कम्ती होइन, 2000वटा सुँगुर, 2000वटा सुँगुरमा पस्यो। अनि 2000वटा सुँगुर चाहिँ खुसी भएर या या गर्दै नाच्दै गयो भनेर बाइबलमा लेखेको पटक्कै छैन। 2000वटा सुँगुर नाच्दै गयो भनेर लेखेको छैन। या या भन्यो होला, कति छिटो भन्यो त्यो सुँगुरलाई नै थाहा छ, किनभने उसले सोच्नु पनि पाएन कि हतार हतार गरिकन पानीमा पसेर मऱ्यो अरे। भनेपछि यसै नै मैले तपाईँलाई यो भन्नु खोजेको होइन, शैतान चाहिँ त्यस्तो डेन्जर हाम्रो प्रभु त होइन नि हो भनेको होइन मैले तपाईँलाई। त्यो त एउटा बनाइएको शक्ति मात्रै हो। उदाहरणको लागि एउटा स्पिरिट, एउटा दुष्ट आत्मा चाहिँ यहाँबाट निस्केर गएर नि, पोजेस भएको आत्मा चाहिँ निस्केर गएर एउटा अजिङ्गरमा पस्यो भने अजिङ्गर ठहरै मर्छ अरे, किनभने अजिङ्गरले त्यो आत्माको लोडलाई थाम्नु सक्दैन। एउटा बाघमा पस्यो भने बाघ मर्छ अरे, किनभने त्यसले आत्माको लोडलाई थाम्न सक्दैन। भनेपछि आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ त्यो एउटा घिनलाग्दो एउटा बनाइएको आत्मा मात्रै हो भनेदेखिलाई, तर हाम्रो परमप्रभु परमेश्वर त त्योभन्दा हजारौँ शक्तिशाली हुनुहुन्छ। यदि हामीले चाहिँ उहाँलाई हाम्रो हात दियौँ भने, यदि हामीले हाम्रो मन दियौँ, यदि हामीले इच्छा गऱ्यौँ र हामीले एक कदम चाल्यौँ भने नि हाम्रो परमप्रभु परमेश्वरले हाम्रो लागि 10 कदम चाल्नुहुन्छ। अनि चाहिँ परमेश्वरले चाहिँ हामीलाई उहाँको पवित्र स्थानतिर जब लानुहुन्छ, अनि त्यो पवित्र स्थानभित्र चाहिँ हाम्रो जिन्दगीमा परमेश्वरले यति धेरै अलौकिक कुरा राख्नु भएको छ, यति धेरै आशिषमय कुराहरू राख्नु भएको छ जो चाहिँ जकरियाले देख्न सक्यो। जकरियाले चाहिँ स्वर्गदूत देख्न थाल्यो। जकरियाले चाहिँ अलौकिक कुराहरू चाहिँ आफ्नो जिन्दगीमा चाहिँ प्राप्त गर्न थाल्यो। प्रिय, अबको दिनहरू भनेको चाहिँ मण्डलीको लागि परमेश्वरको स्वर्गको कुराहरू देख्ने समय हो। अबको दिन भनेको चाहिँ मण्डलीले चाहिँ अलौकिक कुरा प्राप्त गर्ने समयहरू हो। अनि मण्डली चाहिँ त्यो लेभलतिर जब बढ्न सुरु गर्छ अनि परमेश्वरको महिमा साँच्चै नै चम्कन्छ प्रिय, हरेक राष्ट्रमा, हरेक जीवनमा। तर आज एउटा समस्या चाहिँ के भयो भन्दै गर्दा चाहिँ त्यो भित्र पस्नै दिएन, त्यो भित्र प्रवेश गर्नै दिइराखेको छैन। अनि हरेक क्रिस्चियन यीशुलाई ग्रहण गरेर उहाँको वचन सुनेर चाहिँ नि अब उसको कन्सियसनेस चाहिँ के हुनुपर्छ, उसको सोचाइ चाहिँ के हुनुपर्छ भन्दै गर्दा अब चाहिँ म चाहिँ पवित्र जीवन जिउने मान्छे हो, अब चाहिँ म असफल हुने मान्छे होइन, म चाहिँ सफलता प्राप्त गरेको मान्छे हो, अनि मैले चाहिँ अब परमेश्वरको शक्तिलाई मैले प्राप्त गर्ने मान्छे हो, अनि म चाहिँ हारेको होइन, विजयभन्दा पनि बढी भएको मान्छे हो, होइन? वास्तवमा त प्रभुले हामीलाई विजयभन्दा बढी अलरेडी बनाइसक्नु भएको छ। हामी त विजय मात्र भएको मान्छेहरू होइनौँ, तर हामी त विजयभन्दा पनि बढी भएको मान्छे, हामी हारेको मान्छेहरू होइनौँ। तर अब त परमेश्वरले हामीलाई उहाँको पवित्र स्थानभित्र यति धेरै कुराहरू राखिदिनु भएको छ, जो कुरो चाहिँ मेरो छोरा र छोरीले अब उपभोग गरोस् भनेर, जो कुरो चाहिँ जकरियाले जस्तो प्राप्त गरोस् भनेर मण्डलीको लागि नि प्रभुले यति धेरै कुराहरू राखिदिनु भएको छ। तर पनि आज हाम्रो मन चाहिँ के छ भन्दै गर्दा, ए म त हारेकै हो जस्तो लाग्छ, होइन? म त सिद्धिएकै हो, म त एक्लै छु, म त अनपढ हो, म त टुरो हो, म त गरिब हो भन्ने आइडेन्टिटीमा नै हामी रहिरहेका छौँ। अनि यो कुरोले चाहिँ हामीलाई पवित्र स्थानभित्र जान दिँदैन। अब पवित्र स्थानभित्र जानको लागि चाहिँ हाम्रो मेन्टालिटी चाहिँ यो हुनु पर्यो, म विजयभन्दा पनि बढी हो, अब मेरो लागि प्रभुले राखिदिनु भएको त्यसको योग्य म छु, अब म चाहिँ सानो कुराले मलाई अल्झाइरहने होइन। अनि म चाहिँ अब त्यो महापवित्र, म पवित्र स्थानको भित्र म जब पसिजान्छु, प्रभुले मेरो लागि अलौकिक कुरा राखिदिनु भएको छ। हाम्रो परिवार चाहिँ जब उहाँको पवित्रतामा, सिद्धतामा, पूर्णतामा जब हामी बढ्न सुरु गर्छौँ नि, पवित्रताको त्यो पवित्र स्थानको सेवाकाईभित्र हामी प्रवेश गर्दै गरेका हुन्छौँ। मैले एक दिन सोधेँ प्रभुलाई नि, रोमी 8:37 पदमा विजयभन्दा पनि बढी भनेर लेखेको छ। रोमी 8:37, मोर देन कङ्करर, होइन, विजेताभन्दा पनि महान भनेको छ। यो भनेको चाहिँ के हो? अनि प्रभुले एक दिन भन्नुभयो, लठुवा, विजयभन्दा पनि महान भनेको चाहिँ गोलियतलाई दाउदले एकै ढुङ्गामा लडाएको, त्यसलाई चाहिँ विजय भन्नु मिल्दैन। त्यत्रो सिपाहीहरूले नि दिनभरि रातभरि लडाइँ गरेर पनि 40 दिनको धम्की सुनेर पनि मार्न सकेको थिएन। तर एउटा फुच्चे दाउद, जसलाई चाहिँ साउलले पनि पत्याएको थिएन, परिवारको कसैले पनि नपत्याएको व्यक्तिले एकै ढुङ्गाले गएर लडाइदियो, त्यसलाई चाहिँ विजय भन्नु मिल्दैन अरे, विजयभन्दा पनि धेरै अरे त्यो चाहिँ, होइन, विजयभन्दा पनि महान। हिजो मैले तपाईँलाई भने गधाको बङ्गाराले 1000 जना मान्छे मार्यो, त्यो विजय होइन, विजयभन्दा पनि महान हो त्यो चाहिँ, होइन। अनि एक दिन लाल समुद्रमा चाहिँ अगाडि चाहिँ लाल समुद्र, पछाडि चाहिँ मिश्रको सेनाहरूले खेदेर ल्याउँदैछ। अनि लाल समुद्र चाहिँ दुई भाग भयो, एक लट्ठी पनि, एक के भनौँ, एक ढुङ्गा पनि हिर्काउनु परेन, एक डन्ठा पनि हिर्काउनु परेन मिश्रीहरूलाई। तर उनीहरू चाहिँ दुई भाग भएर त्यो नदी तरेर गयो। अनि उनीहरू चाहिँ ओमानो भूमिबाट भएर गए। अनि भरे मिश्रको सिपाहीहरू चाहिँ त्यो ठाउँमा आउँदै गर्दा सट्टै बगाएर लग्यो। अनि पर गएर मिरियमहरूले चाहिँ गीत गाएको छ, होइन, एक गन्तीमा हामीले पाउँछौँ, प्रस्थानमा हामी पाउँछौँ, ए उनीहरूले गीत गाएको छ, खैजडी बजाएर गीत गाएको छ। अब यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, अब एक ढुङ्गा पनि नहिर्काइकन त्यत्रो सिपाहीहरू मर्नु भनेको चाहिँ विजय मात्र होइन, विजयभन्दा पनि महान हो। भनेपछि हामीले नि जुन दिन यीशुको यो ढोकाबाट पस्यौँ, हामीले जुन दिन उहाँको बलिदानलाई ग्रहण गऱ्यौँ, जुन दिन हामीले उहाँको परमेश्वरको वचनलाई हामीले बुझ्यौँ, त्यो दिनदेखि त हामी विजयभन्दा बढी भइसकेका छौँ। हामीलाई पनि दाउदलाई जस्तो पत्याएको थिएन नि कसैले, होइन? हामीलाई पनि कसैले हिजो हेरेको जस्तो नि त्यो बङ्गारा जस्तो हामी पनि फ्याँकेका थियौँ नि। तर यीशु ख्रीष्टले जब हामीलाई टिप्नुभयो, यीशु ख्रीष्टमा जब हामी बाँच्यौँ, अब हाम्रो अवस्था र हाम्रो परिस्थितिहरू त बदलेको छ। अब हामी चाहिँ म त बदलेको मान्छे, म त विजयभन्दा पनि बढी भएको मान्छे भनेर जब हामी जिउन सुरु गर्छौँ नि, हामी चाहिँ पवित्र स्थानभित्र धकेलिँदै गरेका हुन्छौँ। पवित्र स्थानभित्र चाहिँ अझै यहाँनिर जुन विजय थियो नि त्योभन्दा पनि अलौकिक विजयहरू चाहिँ त्यो भित्र हामीलाई परमेश्वरले राख्नु भएको छ। अनि विजय मात्र त नि संसारमा प्रशस्तै पाउँछ, तपाईँले देख्नु भएको होला, होइन? पैसा पेलेर पनि विजय हुन्छ, धम्काएर पनि विजय हुन्छ, झुट बोलेर पनि विजय हुन्छ, मान्छेको नाम त विजय हुन्छ, होइन? मान्छेको नाम पनि विजय हुन्छ नि। यस्तो थुप्रै हुन्छ। एकचोटि हाम्रो ठाउँमा एक ठाउँ फुटबल भएको थियो, हाम्रो फुटबल टिम चाहिँ राम्रो थियो, अनि जित्दै जित्दै आयो फाइनल गेममा। तर जुन टिमसँग खेल्नु पर्थ्यो त्यो टिम चाहिँ त्यस्तो बलियो थिएन, तर कसरी जित्यो थाहा भएन, त्यो दिन मात्रै थाहा पायौँ। अनि दार्जिलिङमा यस्तो ठाउँहरू छ, साह्रो खतरनाक ठाउँहरू छ, अब त्यतातिर नजाउँ हामी, तर साह्रै त्यो ठाउँको व्यक्तिहरूसँग चाहिँ फुटबल परेको रहेछ।
अनि किप्पर राम्रो थियो हाम्रो, किप्परले जिताउँदै जिताउँदै आएको। जस्तो फुटबल गेम सुरु भयो नि, किप्परलाई आएर के भनेछ त्यो टिमको एउटा व्यक्तिले नि, भाइ आज गोल छोडेन भने तिम्रो 6 इन्च घट्छ भन्यो अरे, तिम्रो छिनाइदिन्छु म, गोल चाहिँ छोड्नु भनेर धम्काएछ। अनि उनीहरूले जित्दै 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 आएको कारण चाहिँ त्यही रहेछ कि धम्काएर जित्दै आएको रहेछ। अनि लास्टमा चाहिँ जस्तो त्यो खबर किप्परले पायो नि, पक्रिने गोलहरू पनि छोडिपठायो। 7 गोल खायो। 7 गोल मात्रै कहाँ र एक एक लात पनि भेटेर घर फर्के केटाहरू। फुटबल गेममा फाइनल गेममा 7 गोल खाएर हार्नु भने त माया लाग्दो नि। अनि किप्परलाई सबले तैँले घुस खाइस्, तैँले किन चाहिँ छोडिस् पक्रिने बलहरू पनि भन्दै गर्दाखेरि चाहिँ किप्परले भन्यो, मलाई गोलको र पैसाको कुरा होइन, मलाई चाहिँ यसको कुरा छ भन्यो, काटिदिन्छु भनेको थियो। अनि म त त्यो खबर सुन्नु बित्तिकै हात खुट्टा लागेन, कति गोल छिर्यो अहिले पनि याद छैन, बेहोस भएछ बिचरा उता। अनि विजयको नारा लगायौँ, हामीले जित्यौँ, कति गोलले, 7 गोलले। मलाई चाहिँ दुःख लागेको, यस्तो पनि विजय हुन्छ र? अनि परमेश्वरको आत्माले भन्छ संसारको विजयहरू यस्तै हुन्छ, झुटमुटमा धम्काएर छलेर झुक्काएर होइन। तर नि परमेश्वरले त तपाईँ र मलाई विजयको लागि मात्रै बोलाएको होइन। विजय मात्रै हुनु हो भने त हामी त संसारसँग बराबरी भयौँ नि। तर परमेश्वरले तपाईँ र मलाई विजयभन्दा पनि बढी हुनको लागि बोलाउनु भएको हो। अझै अलौकिक कुराहरूको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको, जुन कुरो चाहिँ नि यो पवित्र स्थानभित्र हामीले भेटाउन सक्छौँ। अनि यहाँनिर हामी देख्छौँ कि यो जकरिया जब पवित्र स्थानभित्र पस्यो नि, अनि उसले अलौकिक कुराहरू देख्न सुरु गर्यो। अनि त्यो पवित्र स्थानमा के हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ एउटा